यो भ्लग चाहिँ हो हिजोको र म नेपालीमा भोइस ओभर गर्नेवाला छु है। अनि यहाँ चाहिँ हामी रेडी सेडी भइसकेको छौँ, किनभने हामी जाँदैछौँ हाम्रो गाउँ है, रिसेप्सन पार्टीमा रोहितको। र टोटो पर्खिरहेको थियौँ हामी है। नेपालीमा भोइस ओभर गर्दैछु, गल्ती भयो भने चाहिँ एकदमै माफ गरिदिनु होला मलाई है। यहाँ जस्तो बिहामा पुगेँ, बेहुलाको आमासँग भेटघाट गरेपछि चाहिँ यहाँ सिदन भाइ बसिरहेको थिए, भोजपुरी म्युजिक बजाइरहेको थियो यसले। रमाइलो मान्छे छ, रमाइलो गऱ्यौँ हामीले पनि। यहाँ सरो लेखाउनु बसिरहेको थियो, हामीले पनि सरो लेखायौँ हो। अनि योसँग गफसफ गरेँ हो, एकदम रमाइलो छ मान्छे चाहिँ। त्यसपछि चाहिँ उसँग बातचित गर्दा गर्दा चाहिँ म तपाईँहरूलाई बेहुला बेहुली पनि देखाउने छु है। र धेरै खुसी लाग्यो आफ्नो गाउँ आएर, धेरै दिन बाद पनि म आएँ हो। यहाँ चाहिँ हाम्रो बेहुला र बेहुली, रोहित है, उसको मिसेस। अनि उहाँले चाहिँ हाम्रो बाबाले चिनाउनु थियो। सानोमा, सानोदेखिकै हामी अब चिनाजानी हो, एउटै गाउँ हो होइन। अनि धेरै खुसी लाग्यो हो। आमाले पनि यहाँ टिका लगाइदिनु भयो। त्यसपछि चाहिँ मल्लिकाले पनि, बहिनीले पनि टिका लगाइदियो, सरी, टिका लगाइदिएन, उसले खदा लगाइदियो। खदा लगाएपछि चाहिँ गिफ्ट पनि लिएर आएको थियो हो, गिफ्ट पनि दियो। त्यसपछि चाहिँ म तपाईँलाई देखाउँछु हाम्रो क्लबको मेम्बर सनम दा है, धेरै रमाइलो मान्छे हुनुहुन्छ हो। र यहाँ चाहिँ हाम्रो गुल्माको टिम है, धेरै रमाइलो, कति खुसी लाग्यो। यहाँ चाहिँ भाउजू डान्स गर्नुहुँदै थियो खुसी भएर हो, बहिनी पनि डान्स गरिरहेको छ र म्युजिक यति बज्दै थियो। त्यसपछि चाहिँ खानातिर लाग्यौँ हामी हो। खाना एकदम टेस्टी थियो, मजा आयो है। अनि धेरै दिनपछि चाहिँ हामी चारजना आएको छौँ बिहामा है, रिसेप्सन पार्टीमा। त्यसपछि चाहिँ यहाँ खाना खाँदै बात गर्दै थियौँ। अनि यहाँ चाहिँ हाम्रो शुभमकर भाइ एकदम रमाइलो मान्छे हो। यहाँ हाम्रो गाउँको दाजु है, कमल दाजु, यहाँ बलकिशोर दादा, यहाँ हाम्रो बुबा खाना खानुहुँदैछ। यहाँ खाना खाएपछि चाहिँ यहाँ मिसरी मैले त्यो खाएँ हो, धेरै थियो यहाँ सामानहरू, मैले मिसरी खाएँ। यहाँ केटाकेटीले डान्स गर्दै थियो हो। यहाँ चाहिँ हाम्रो बहिनीहरू डान्स गर्दै थियो, तर अगाडि शुभमकर आयो। जे पनि होस्, धेरै रमाइलो लाग्यो हो। आफ्नो गाउँ आफ्नो गाउँ नै हुन्छ है।